तपाईसँग प्रमाण के छ?
म प्रमाण बिना कसैलाई पनि लाञ्छित गर्ने पक्षमा छु। गगनजी, म तपाईँलाई भन्न चाहन्छु, तर नारायण काजीजी पार्लियामेन्टमा पुगिसक्नु भएको छ। कुर्सी फ्याँक्ने ती विशेन्द्र पासवान थिए नि एउटा। विश्वप्रकाशजीलाई त उहाँकै समूहका साथीहरूले के भनेका छन्?
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक सामाजिक राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, टिप्पणीमूलक र सूचनामूलक कुराकानी गर्नका निम्ति नेकपाका सशक्त युवा नेता एवं मेधावी विद्यार्थी पनि हुनुहुन्छ, उहाँ धेरैलाई थाहा छ। म उहाँको बारेमा धेरै बखान गरिरहनुभन्दा सिधा स्वागत गर्न चाहन्छु। पुण्य गौतमजी, स्वागत छ एभरेस्ट टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सत्ताधारी पार्टीको कार्यकर्ता
हजुर,
प्रतिपक्षमाथि सामाजिक सञ्जालदेखि लिएर मिडियामा समेत नाङ्गो रूपमा तपाईँ आलोचना गर्नुहुन्छ, तपाईँ पूर्वाग्रही हुनुहुन्छ भन्ने कुरा मानिसहरूले औल्याउँछन्, तपाईँ के भन्नुहुन्छ?
यो
तपाईँको पूर्वाग्रह हो कि त्यसमा सत्य तथ्य छ? यो कुरा बताउनुहोस् त।
यो अत्यन्तै मिथ्या र वाहियात कपोल कल्पित आरोप हो। यो आरोपलाई म खारेज गर्न चाहन्छु, किनभने म तथ्यमा टेकेर सत्यको अन्वेषण गर्न चाहन्छु। फ्याक्ट फाइन्डिङ विधिमा मैले प्रमाण र तथ्यसहित बोलिरहेको हुन्छु। त्यसकारणले गर्दाखेरि यी आरोप भनेका पानीका फोका जस्तै हुन्, यी फुटेर जान्छन्।
काङ्ग्रेस अहिले सरकारलाई सघाइरहेको छ, आम मानिसहरूले भनेका छन् प्रतिपक्षको भूमिका भएन, काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्ने मानिसहरूले आलोचना गरिरहेका छन्।
हजुर,
तर त्यो सौहार्द आत्मीय प्रतिपक्षमाथि तपाईँ चाहिँ नराम्रोसँग जाइ लाग्नु भएको छ। विशेष गरी काङ्ग्रेसमाथि तपाईँ अहिले मिडियाबाट सामाजिक सञ्जालबाट खतरा गरी तपाईँ प्रस्तुत हुनुभएको छ। किन तपाईँ काङ्ग्रेस यस्तो सौहार्द ढङ्गले सरकारलाई काम गर्न दिइराखेको छ?
जाई लागेको होइन। उहाँहरू सरकारले जब सुशासन, शान्ति र विकासको प्रक्रियालाई अगाडि बढाइरहेको छ, उहाँहरू पत्थर फ्याँक्नुहुन्छ, इँटा फ्याँक्नुहुन्छ, त्यसको जवाफ कहिलेकाहीँ पत्थरले दिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले नाङ्गो ढङ्गले आक्रमण भन्नुभयो। मैले कहिले पनि त्यसरी न्याकेट एट्याक गरेको छैन। मैले पारदर्शी ढङ्गले लोकतान्त्रिक विधिबाट तथ्य र प्रमाणसहित सत्यलाई अगाडि सार्ने कोसिस गरिरहेको छु, किनभने देशका दर्जनौं फ्याक्ट्रीहरूलाई कौडीको मोलमा बेचेर खाने, अनि त्यसपछि यो निजीकरणको नाउँमा, बजार उदारीकरणको नाममा देशलाई एउटा नवउदारवादको प्रयोगशाला, परेड ग्राउन्ड बनाउन चाहने, त्यसरी खेलोमेलो गर्ने नेपाली काङ्ग्रेस जसले सुशासन विरुद्ध कुशासनको एउटा नीति अवलम्बन गर्यो र देशलाई भ्रष्टाचारको माखे साङ्लोमा झाँक्यो, जसको कारण आज पनि हामी त्यो फोहोर सोर्दा सोर्दै हैरान परेशान छौँ। त्यसकारणले गर्दाखेरि मैले नेपाली काङ्ग्रेसप्रति कुनै आग्रह राख्नु छैन, कुनै पूर्वाग्रह पाल्नु छैन। म रचनात्मक हिसाबले नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि विगतमा तपाईँहरू सत्तामा सबैभन्दा बढी लामो समय इन्जोय गर्दाखेरि के के विकृति विसङ्गति मचाउनु हो, एकचोटि अतीतमा फर्किएर आफ्नो अनुहार आफैले ऐनामा हेर्नुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु। मैले यति भन्न चाहन्छु कि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेर नेपाली काङ्ग्रेसले देश, जनता, विकास र सुशासनप्रति प्रतिबद्धता जनाउन यदि सिक्छ भने त्यसलाई हामी हार्दिक स्वागत नै गर्नेछौँ। तर वाहियात तरिकाले सरकारमाथि अरिङ्गालको गोलो जस्तो भएर गोमन साप जस्तो फडा फिजाएर यदि आउँछ भने, देशभक्तिपूर्ण आन्दोलन विरुद्ध ऊ जाई लाग्छ भने, वास्तवमा भन्ने हो भने त्यसको यथोचित जवाब पारदर्शी ढङ्गले दिनुपर्छ भन्ने मान्यता मैले राखेको हुँ।
पुण्यजी, प्रतिस्पर्धी राजनीतिक शक्तिहरूमाथि सहिष्णु व्यवहार कसैले पनि गरेको छैन आजसम्म नेपाली राजनीतिमा हेर्दा। नेपाली काङ्ग्रेसले संसद चल्न दिएन, प्रधानमन्त्रीले सम्बोधन गर्न पाउनु भएन, त्यसको आक्रोश फेर्दै हुनुहुन्छ होइन तपाईँ?
यस्तो रचनात्मक प्रतिपक्ष, सृजनात्मक प्रतिपक्षले वाद विवाद संवादमा विश्वास गर्छ। उसले जहिले पनि आफ्ना मुद्दाहरूलाई शान्तिपूर्ण तरिकाले राख्ने कुरामा विश्वास गर्छ। नेपाली काङ्ग्रेस जसले हामीलाई लोकतन्त्रको ट्युसन पढाउने एक खालको धृष्टता गरिरहेको छ, उसले आफ्नै आदर्श मानेको बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको एउटा भनाइलाई एकचोटि स्मरण गरे बेस हुन्थ्यो। मार्गरेट थ्याचरले भन्थिन्, प्रतिपक्षको जिम्मेवारी भनेको सत्ता पक्षलाई जहिले सुकै पनि रचनात्मक हिसाबले सहयोग गर्ने, यस मानेमा कि प्रतिपक्ष जिम्मेवार भयो भने राष्ट्र निर्माणमा सत्ता पक्षलाई पनि सहयोग हुन्छ भनेर उहाँले भन्नुभएको थियो। प्रतिपक्षले जब हर्डल गर्छ, जब अनावश्यक रूपमा खुनखुत्रो उतार्ने काम गर्छ, जब प्रतिपक्षले बालको खाल उतार्छु भनेर अनावश्यक रूपमा जोरी खोज्छ, अनि त्यसपछि हक्वा गर्दै सिङ जुरो उचाल्दै जब प्रतिपक्ष आउँछ भने, दारा नङ्ग्रा लिएर जाई लाग्छ भने सरकारले पनि वास्तवमा जवाफ दिनुपर्ने जरुरी हुन्छ। र मैले भन्न खोजेको के भने हाम्रो गुण र दोषको आधारमा गुणको तपाईहरुले मुक्त कण्ठले तारिफ गर्न चाहनुहुन्न भने पनि यो गुण हो, यो ठिकै हो भनेर तपाईहरुले मूल्याङ्कन गरिदिनुहोस्। हाम्रो कमी कमजोरीलाई पनि टु the point तथ्य र तर्कसहित औँल्याइदिनुहोस्, हामी यही चाहन्छौँ।
तपाईँले तथ्यपरक ढङ्गले मैले टिप्पणी गरेको हो, व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह भन्दा पनि तथ्यका आधारमा म बोलिरहेको छु भनेर तपाईँले पटक पटक भन्नुभएको छ।
हजुर,
तपाईँले सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा गगन थापा र विश्वप्रकाशको बारेमा बहुत जटिल टिप्पणीहरू तपाईँ गर्दै आउनुभएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग साँठगाँठ छ विश्वप्रकाश र गगन थापाको भन्नुभएको छ। यसबारे बताइदिनुहोस् त,
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको भए
तपाईँसँग तथ्य के छ ल बताउनुहोस्।
एउटा कुरा के छ भने नेपालमा चलेको जनआन्दोलनको राप र तापले केही नेताहरू पैदा गर्यो। प्रतिपक्षीको नेता भए पनि, हामीभन्दा फरक दलको नेता भए पनि एउटा डेमोक्रेटिक मुभमेन्ट, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको नर्म्स भ्यालुज फलो गरेर आदर्श मूल्य मान्यता नीति विचार सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि आउने केही साथीहरू आउनुपर्छ भनेर हामीले welcome गरेका हौँ र जनआन्दोलनताका हातमा हात काँधमा काँध मिलाएर हामीले अगाडि पनि बढेका हौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति हामीले अलिकति ओभर एक्सपेक्टेसन गऱ्यौँ भन्ने मलाई लाग्छ। तपाईँले नामै तोकेर भन्नुभयो, विश्वप्रकाश शर्माजी, गगन थापाजीप्रति व्यक्तिगत रूपमा मेरो कुनै त्यस्तो खालको आपत्ति पनि छैन।
तर आलोचना त गर्नुभएको छ नि, तपाईँले व्यक्तिपरक नामै उच्चारण गरेर पनि आलोचना गर्नुभएको छ।
होइन, आलोचना मैले सुन्नुहोस् न, होइन, मैले सृजनात्मक हिसाबले उहाँहरूले देखाएको प्रवृत्तिलाई केलाएको मात्रै हुँ। मैले यस मानेमा त्यो ढङ्गले इन्टरप्रिटेसन गर्नु पर्यो, व्याख्या विश्लेषण गर्नु पर्यो, उहाँहरूको तथ्य देखाइदिनु पर्यो कि उहाँहरूको पैताला मुनिको जमिन हिलै हिलोले एकदम लतपतिएको छ। उहाँहरू फोहोरमाथि बसेर सरकार विरुद्ध हिलो छ्याप्ने कोसिस गरिरहनु भएको छ भने निश्चित रूपमा हामीले पनि यो सरकारले गरेको सुशासन, विकास, जनताको पक्षमा गरेको काम, देशको पक्षमा गरेको कामलाई डिफेन्स गर्ने हामी नेकपाको कार्यकर्ता नेताहरूको दायित्व पनि हो र हामी हाम्रो कमी कमजोरीप्रति निर्मम आत्मसमीक्षा गर्न पनि तयार छौँ। खुलेआम तथ्यसहित आउनु साथी हो, हामी त्यसमा सच्याउन तयार छौँ, किनभने हामी स्टेनलेस स्टिल जस्ता होइनौँ, हामी एकदम कमजोरी मुक्त भयौँ। राम राज्यबाट भर्खरै पुष्पक विमानबाट झरेका रामका सेनामेना हौँ भनेका पनि हामीले छैनौँ। त्यसकारणले
तपाईँका पार्टीका महासचिव बालुवाटार खरिदमा मुछिएका छन्, खोइ त क्लियर गर्नुभएको?
त्यो विषय हेर्नुहोस्, म तपाईँलाई भन्छु, होइन सुन्नु न,
खोइ त तपाईँले क्लियर गर्नु भएन। हामी आलोचित हुन तयार छौँ भन्नुहुन्छ, गर्नुहुन्न तपाईँहरू केही पनि।
बालुवाटारको जग्गा प्रकरणमा तपाईँले जुन विषय उठाउन खोजिरहनु भएको छ, वास्तवमा देशभरि भूमाफियाहरूले कब्जा गरेको हजारौँ रोपनी जमिन सरकारीकरण गर्नुपर्छ, सार्वजनिकरण गर्नुपर्छ भन्ने हिसाबले सरकारले एउटा स्तुत्य पहल गरिसकेपछि खोइ त प्रतिपक्षीहरूले त्यसको मुक्त कण्ठले तारिफ गर्नुहोस् हामीले भनिरहेका छैनौँ, तर सरकारले जे गरेर राम्रै गरे, यो गर्नै पर्ने काम हो भनेर एउटा सृजनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेको खोइ उत्तरै उल्टै एउटा तिल जस्तो विषयलाई पहाड जस्तो बनाएर प्रस्तुत गरिरहनु भएको छ। हाम्रो पार्टीका महासचिव कमरेडले पनि भन्नुभएको छ, स्टेटमेन्ट जारी गरेर के भन्नुभएको छ भने म खुल्ला किताब जस्तो हुँ, त्यस कारणले गर्दाखेरि म माथि पनि अनुसन्धान गरियोस् भनेर उहाँले भनिसकेपछि यो विषयलाई उछाल्नु जरुरी छैन। अनि अर्को कुरो,
ठिक छ, ठिक छ, ठिक छ पुण्यजी, तपाईँले यसमा डिफिनेसन दिनुभयो, ठिक छ, तपाईँले बचाउ गर्नुभयो या सत्य भन्नुभयो त्यो भोलि समीक्षा होला, तर तपाईँले अझै क्लियर गर्नु भएन कि विश्वप्रकाश र गगन थापाहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग साँठगाँठ छ भन्ने कुरा तपाईँले भन्नुभयो, कोसँग कहाँ कसरी के छ यो क्लियर गरिदिनुहोस् त।
हजुर हजुर हजुर, मलाई केवल यही प्रश्नको जवाफ, यो प्रश्नको जवाफ दिनको निम्ति तपाईँले 2 मिनट कृपया मलाई दिनुहोला।
त्यसै आरोप लाउन पाइँदैन नि, यो क्लियर गरिदिनुहोस्। हो, म तपाईँलाई हो समय।
ठिक छ। मैले गगन थापाजी र विश्व प्रकाशजी जसलाई ओभररेटेड गरिएको छ, उहाँहरू जे जति हैसियतमा हुनुहुन्छ, जे जति ल्यागतमा हुनुहुन्छ, किलोवाट क्षमताको हुनुहुन्छ, मिडियामा मेगावाट क्षमताका व्यक्तित्व प्रतिभाहरू भनेर यसरी एक्जाजरेसन गरिएको छ, अतिशयोक्तिपूर्ण अतिरञ्जित ढङ्गले उहाँहरूलाई प्रचार गरिएको छ। त्यसकारणले गर्दाखेरि उहाँहरूको व्यक्तित्व र कद वास्तवमै जे हो त्यो रूपमा प्रस्तुत भइरहेको छ। मैले आग्रह राखेको होइन, जब पब्लिकमा उहाँहरूले आदर्शको गीता जपिरहनु भएको छ, तर हामीलाई शङ्का के लागिरहेको छ भने विदेशी शक्ति केन्द्रको सित खाएर उनीहरूकै गीता जप्ने काम त यहाँ भइरहेको छैन भनेर हामीले यसरी बेनिफिट अफ डाउट किन लिन खोजिरहेका छौँ भने जस्तो गगनजीकै विश्वप्रकाशजीबाट सुरु गर्छु, किनभने उहाँ नेपाली काङ्ग्रेसको अहिले प्रवक्ताको चेयरमा हुनुहुन्छ। पहिला उहाँ सुशीलजीको प्यानलमा हुनुहुन्थ्यो, अब सुशीलको देहावसान भइसकेपछि हठात उहाँले क्याम्प चेन्ज गरेर अहिले शेरबहादुरजीको बहुत प्रिय पात्र भाइ भइरहनु भएको छ र तथ्यलाई गोइवाल शैलीमा तोड मरोड गरेर कम्युनिस्टहरू विरुद्ध ज्यामी दुश्मन जस्तो पल्टिएर उहाँले एकदमै ठुलो वाद विवाद संवादमा उत्रिएको जस्तो गरे पनि वास्तवमै एउटा नाङ्गो प्रकारले उहाँ आक्रमणमा उत्रिँदाखेरि बौद्धिक हैसियत पनि गुमाएको हामीले देखेका छौँ। अब मैले तपाईँलाई एक दुईटा तथ्य राखौँ है त। विश्वप्रकाशजी, तपाईँ प्रजातान्त्रिक मूल्यको कुरा गर्नुहुन्छ, तपाईँ भ्यालु बेस्ड पोलिटिक्सको कुरा गर्नुहुन्छ, तर त्यहाँ भ्यालु लेस काम भइरहेको छ। यसको तथ्य र प्रमाण म दिन चाहन्छु। तपाईँ दुई दुईचोटि जनताबाट अनुमोदन हुन चुकेको, दुई दुईचोटि निर्वाचनमा डङरङ्गै लडेको एउटा क्यान्डिडेट हो। तपाईँमा यदि नैतिकता खचा अखच हुन्थ्यो भने तपाईँले नेपाली काङ्ग्रेसले तपाईँलाई किस्तीमा राखेर दिएको, माया गरेर दिएको, त्यो एउटा उपहार स्वरूप दिएको प्रवक्ता भन्ने ताज अस्वीकार गर्नु पर्थ्यो र भन्नु पर्थ्यो, म जुन दिन जननिर्वाचित भएर आउनेछु त्यो दिन मात्रै म नेपाली काङ्ग्रेसको प्रवक्ता हुन योग्य छु भनेर तपाईँले भन्नु पर्थ्यो। किनभने तपाईँ अहिलेसम्म पनि नेपाली काङ्ग्रेसको जिल्ला सभापति हुनुभएको छैन, दुई दुईचोटि इलेक्सन हार्नु भएको छ, तपाईँ जन अनुमोदित हुनुभएको छैन। तपाईँले यसको जवाब कसरी दिनुहुन्छ? अर्को कुरो, तपाईँले अहिले एकनाथ ढकालको पनि दन्दनाएर विरोध गरेको देखेका छौँ। ठिक छ, एकनाथ ढकालको प्रवृत्तिको विषयमा हामी पनि क्रिटिकल छौँ, हामीले पनि आत्मसमीक्षा गर्नु जरुरी छ। तर तपाईँले होली वाइनको प्रश्न उठाइरहँदा आनन्दराम पौडेल लगायत केही प्रबुद्ध नागरिक समाजवाला व्यक्तित्वहरूले तपाईँको झाँको झारिसकेपछि तपाईँको ओठ तालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रके गयो, तपाईँलाई उहाँहरूले प्रश्न राख्नु भएको थियो। विश्वप्रकाशजी, तपाईँ पनि त यो होली वाइनवाला एकनाथ ढकालसँग मिलेर पटक पटक विदेश भ्रमणमा जानुभएको थियो, यसको बारेमा तपाईँको जवाब के? गगनजी, तपाईँको जवाब के? तपाईँ पनि पटक पटक विदेश भ्रमण गर्नुभएको छ भनेर जवाब मागिसकेपछि उहाँहरू खङ्ग्रङ्गै हुनुभयो, सात सिँढीबाट लड्नुभयो। अर्को कुरो, उहाँले आफू विकासको भयङ्कर ठुलो पैरवी गर्ने व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ, विकास प्रेमी, प्रजातन्त्र प्रेमीको इमेज बनाउन चाहेको उहाँले सो गर्नुभएको छ। तर तपाईँले केही ठुला पत्रिकाहरूमा आर्टिकल लेखेर त्यसको कटिङ अहिले पनि हामीसँग छ, फेरिस्तहरू च्यातेका छैनौँ। तपाईँले भन्नुभएको थियो चाइनाबाट आएको बीआरआई, जब बीआरआई को नेपाल हिस्सा भयो बेल्ट एन्ड रोड इनिसिएटिभको, त्यसपछि चाइनाबाट आउने रेलको औचित्यता के भनेर तपाईँले विकास विरोधी झुसिलो डकार डकार्नु भएको छ। त्यसको अर्थ के हो भन्दा तपाईँ कतै इन्डो वेस्ट नेक्सिसमा हुनुहुन्छ भनेर मिडियाले तपाईँप्रति आशंका गरिरहेको छ। कतिपय अनलाइन मिडियाहरूले, ठुला मिडियाहरूले यसको विषयमा तपाईँले अहिलेसम्म स्पष्टीकरण गर्नुभएको छैन। तपाईँ पटक पटक विदेश भ्रमण जानुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसको मामुली कार्यकर्ता हुँदा पनि युरोप अमेरिका भ्रमणमा जानुहुन्छ। तपाईँ त्यत्रो ठुलो पढ लेखेको एकाडेमिक लेभलको मान्छे पनि होइन, बीए पास गर्नुभएको होला, तर पनि तपाईँले कति पढ्नु भएको छ त्यसको विषयमा पनि नेपाली जनतालाई जानकारी छैन। अनि जस्तो मैले आफूलाई पीएचडी स्कलर भन्छु, किनभने मेरो विषयमा त टियुले रेकर्ड राख्छ नि त, तपाईँले पनि आफ्नो विषयमा ट्रान्सपरेन्ट भएर सबै व्यक्तिगत विवरण जनताको माझमा सार्वजनिक गर्नु जरुरी हुन्छ। र अर्को कुरो विश्वप्रकाशजी, तपाईँ कार्टर सेन्टरसँग जोडिनु भएको छ भनेर पटक पटक मिडियामा आइरहेको छ, विभिन्न आइएनजिओहरूसँग, आइएनजिओका धन्दा सेठहरूसँग तपाईँको आन्द्रा गाँसिएको छ भन्ने कुरा पनि मिडियामा आइरहेको छ। यसको विषयमा तपाईँले अहिलेसम्म पनि क्लियर ढङ्गले जवाब दिनुभएको छैन। तपाईँले नेपाली जनतालाई यसको जवाब, यथोचित जवाब, अद्योपान्त जवाब दिनै पर्छ। अब म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, अहिले कतिपय मिडियाले तपाईँको धन अस्वाभाविक रूपमा सम्पत्ति चुलिएको छ, बढेको छ भनेका छन्। यसको विषयमा पनि के हो जवाब तपाईँले यथा समयमा दिनै पर्छ। तपाईँलाई मिडियाले राखराख्ती पारिसक्यो, मैले भनेको होइन, तर तपाईँ यदि प्रजातन्त्र पुरुषको रूपमा आफ्नो परिचय स्थापित गर्न चाहनुहुन्छ भने म तपाईँको भलै चाहन्छु। तपाईँको गगनजीको बारेमा मैले नकारात्मक सोच्नु छैन, नकारात्मक प्रचार गर्नु छैन, तपाईँहरूको उत्तरोत्तर प्रगति चाहन्छु, उन्नति चाहन्छु, तर तपाईँहरू ट्रान्सपरेन्ट हुनु पर्यो। अर्को कुरो म गगनजीको विषयमा भन्न चाहन्छु। जनआस्था साप्ताहिकमा 72 साल,
होइन पुण्यजी, गगनजीको कुरा फेरि गरौँला, म तपाईँलाई यहीँनिर रोक्न चाहन्छु।
हजुर
नारायण काजी श्रेष्ठ तपाईँका पार्टीका को हुन् मलाई बताउनुहोस् त?
हजुर
पार्टीको जिम्मेवारी के हो? प्रवक्ता हुन् कि होइन?
हजुर
नारायण काजी श्रेष्ठ जितेका हुन्, निर्वाचित भएका हुन्?
हजुर,
होइनन् नि।
यस्तो
निर्वाचित नभएको तपाईँको पार्टीको प्रवक्ता चाहिँ लोकप्रिय हुने, अनि गगन थापा के अरे विश्वप्रकाश शर्माले चाहिँ प्रवक्ता हुनलाई निर्वाचित भइदिनु पर्ने, यो तपाईँको पूर्वाग्रह कुरा भएन?
मैले त्यो मात्रै भनेको छैन।
किनभने विश्वप्रकाश शर्मा भनेको नेपाली काङ्ग्रेसका नेता हुन्। उनी प्रवक्ता हुन्छन्, केन्द्रीय सदस्य हुन्छन्, गाउँ कमिटीका सदस्य हुन्छन्, मेचीनगरका मेयर हुन्छन्। त्यो उनको पार्टीले दिने जिम्मेवारीको कुरा हो। तपाईँको प्रश्न किन यसमा?
तर नारायण काजीजी पार्लियामेन्टमा पुगिसक्नु भएको छ, डेपुटी प्राइम मिनिस्टर भएर उहाँले एक खालको देशको पक्षमा भूमिका निर्वाह गरिसक्नु भएको छ।
पुण्यजी, स्वस्थ बहस गरौँ है, स्वस्थ बहस गरौँ, स्वस्थ बहस गरौँ।
अर्को कुरा सुन्नुहोस्, स्वस्थ बहसै गर्न चाहन्छु, ठिक छ, सुन्नु न।
हामी स्वस्थ बहस चाहन्छौँ, राजनीतिक सही निकास चाहन्छौँ, समाधान चाहन्छौँ, समृद्धि चाहन्छौँ। तर विश्वप्रकाश प्रवक्ता भए नेपाली काङ्ग्रेसका, नेकपाका प्रवक्ता भएका होइनन्। त नेकपाका प्रवक्ता पनि विजयी होइनन्, उनी पनि विजयी होइनन्। त्यो पार्टीले दिने जिम्मेवारी हो।
होइन ज्योतिजी, मैले सङ्केत गर्न खोजेको के भने पार्लियामेन्टमा वा पुगेको वा नपुगेको आधारमा मात्रै एउटै मापदण्ड बनाएको छैन।
तपाईँले किन प्रश्न?
एकचोटि मेरो तर्क याद गर्नुहोला, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापति पनि उहाँ हुनुभएको छैन। एकैचोटि क्रेन गरेर उहाँलाई सेन्ट्रल कमिटीमा ल्याइसकेपछि सुन्नु न।
त्यो उहाँको पार्टीको कुरा हो। तपाईँ भोलि नेकपाले केन्द्रीय सदस्य बनाइदिएला, केन्द्रीय प्रवक्ता बनाइदिएला, अहिले पनि हिजो हुनुहुन्थ्यो तपाईँ केन्द्रीय सदस्य, भोलि तपाईँ सचिवालयमा पुग्नुहोला, भोलि तपाईँ मन्त्री बन्नुहोला, भोलि पार्टीको सिफारिसमा राजदूत हुनुहोला।
हजुर,
त्यो पार्टीको निर्णय हो नि। तपाईँले अर्काको पार्टीको खण्डन किन गर्नुपर्ने?
होइन
पार्टीको आन्तरिक विषयमा तपाईँ किन छिर्नुपर्ने? यो प्रश्न त आयो नि।
होइन होइन, मैले भन्न खोजेको के भने यस्तो प्रवक्ताको लागि जुन स्किल चाहिन्छ नि, जुन एउटा राजनीतिक track record and history skill र जुन अनुभव चाहिन्छ, प्रवक्ता भने not a joke, party first man पछिको पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिको विषयमा स्पष्ट ढङ्गले इन्टरप्रिटेसन गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भएको व्यक्तित्वले प्रवक्ता पद डिजर्भ गर्छ।
क्लियर गरिदिनुहोस् है।
मैले भन्न सुन्नु न, मैले भन्न खोजेको के भने नारायण काजीजी हिजो एउटा पार्टीको नेतृत्व गर्नुहुन्थ्यो, एकता प्रक्रियामा आउनुभयो, उहाँ राष्ट्रिय राजनीतिको एउटा प्रमुख फिगर मध्ये एक हो, त्यसकारण त्यो पद उहाँले डिजर्भ गर्नुहुन्छ।
स्वस्थ भएन पुण्यजी, स्वस्थ भएन पुण्यजी,
विश्वप्रकाशजीलाई त उहाँकै समूहका साथीहरूले के भनेका छन् भने विश्वप्रकाशजी तपाईँले धोका दिनुभयो, किनभने हामीले एउटा विचार समूह बनाएका थियौँ, गगनजीहरू सहितको एउटा उहाँहरूको समूह रहेछ, त्यो समूहलाई धोका दिएर स्क्याप गरेर अनि हनुमान जम्प गरेर ओल्ला घरको नरे पल्ला घरमा सरे स्टाइलमा पार्टीभित्रको गुटबन्दीलाई पनि उहाँले भत्ताभुङ्ग अब एउटा समूहलाई थाङ्नामै सुताएर जानुभएको रहेछ।
पुण्यजी, आम दर्शकलाई, आम नेपाली जनतालाई क्लियर गरिदिनुहोस् है।
त्यसकारण यो विषयमा हजुर
तपाईँको अभिव्यक्ति पूर्वाग्रही भन्ने देखिन्छ।
हजुर हजुर,
नेपाली काङ्ग्रेसले विश्वप्रकाशलाई के जिम्मेदारी दिन्छ त्यो नेकपाका नेता पुण्य गौतमको टाउको दुखाइको विषय होइन। तपाईँ किन टाउको दुखाउँदै हुनुहुन्छ अनावश्यक?
मैले टाउको दुखाएको होइन, right man in right place हुनु पर्यो।
होइन, नेपाली काङ्ग्रेसको पदीय जिम्मेवारी बाँड्न तपाईँ किन टाउको दुखाइ बनाउनुहुन्छ?
ए बाबा, मैले जब मान्छेले आदर्शका ठुल्ठुला कुरा गर्छ नि, नारायण काजीजीले कहिले पनि त्यस्तो स्टन्ट गर्नुभएको छैन।
यो कुरा हो क्या मुख्य कुरा।
विश्वप्रकाशजीले जुन ढङ्गले जननिर्वाचित नभइकन म कुनै पनि पद धारण गर्दिनँ भनेर चुनाव अगाडि कमिटमेन्ट गर्नुभएको थियो, तर उहाँ जनप्रतिनिधि को रूपमा इलेक्टेड हुनु भएन, सांसद हुनु भएन, त्यसकारण कुन मुख लिएर उहाँ प्रवक्ताको पद स्वीकार्दै यहाँ आउनुभयो र अघिल्लो दिनसम्म उहाँ पार्टीको इस्टाब्लिसमेन्टको खुनखुत्रो उतार्दै हुनुहुन्थ्यो, बालको खाल उतार्दै हुनुहुन्थ्यो, अनि त्यसपछि त्यो सबै कुरा रातारात पेन्डिङमा राखेर कसरी यता आउनुभयो भन्न खोजेको मात्रै हो है। यो विषयलाई यही च्याप्टर क्लोज गरौँ।
त्यो हो, त्यो उहाँको पार्टीको जिम्मेवारीको कुरा हो।
ल ठिक छ, ओके
यसमा रोकौँ। भोलि पुण्यजीलाई पार्टीले मन्त्री बनाउन सक्छ, पुण्य गौतम भोलि मन्त्री हुन सक्छ भोलि बिहान हाम्रा नजरमा, पुण्य गौतम भोलि बिहान सांसद हुन सक्छ, पुण्य गौतम भोलि बिहान पोलिट ब्युरो सदस्य हुन सक्छ, कालान्तरमा पुण्य गौतमले पार्टी हाँक्ने दिन पनि आउन सक्छ। यो नेकपाको डिसिजनको कुरा हो। विश्वप्रकाश शर्मा आज प्रवक्ता भए, संसदमा हारे, दुईटा पार्टी मिल्दा 29,000 भोटको अन्तर हुन्थ्यो, उनले 2900 हारे। यो पनि त समीक्षाको विषय हो नि त।
ठिक छ, मैले पनि भोलि डिजर्भ गरिनँ भने त्यो पदको लागि लायक भइन र म कुर्सीको निम्ति र्याल चौँदै गएँ भने हेर्नुहोस्, मलाई पदीय मोह छैन, तपाईँको भिडियो रेकर्डमा रहन्छ।
लोकप्रियतालाई हामीले स्वीकार गर्नुपर्छ पुण्यजी।
म भन्न चाहन्छु यदि मैले डिजर्भ गर्न सकिनँ भने बाबा हो अहिले म यो पदको निम्ति योग्य छैन, अलिकति तयारी गरेर आउँछु है भन्छु। यदि म विश्वप्रकाशजीको ठाउँमा भइदिएको भए त्यो कमिटमेन्ट व्यक्त गर्थेँ, 5 वर्षहरू दुःख गर्थेँ भन्न खोजेको मात्रै हो। अर्को उसमा जाउँ, गगनजीको विषयमा अलिकति समीक्षा गरौँ।
ल ठिक छ, ठिक छ। विश्वप्रकाशको बारेमा तपाईँले यो डिभिजन दिनुभयो।
हजुर हजुर
उहाँ पनि एउटा एक खालको उहाँको पार्टीले जिम्मेवारी दिएको नेता हो।
ठीक छ, हो
हामीलाई अरू कुरा कुनै यो कुरा छैन, तर बहस स्वस्थ होस् भन्ने हामी चाहन्छौँ।
ओके
तपाईँले अर्को पनि विषय उठाउनु भएको छ। तपाईँले भन्नुभयो सिधै गगन थापाको विषयमा जाउँ भनेर भन्नुभयो।
हो,
गगन थापाका विषयमा नजाउँ, अहिले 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 नजाउँ।
होइन जाउँ। हजुर हजुर
किन नजाउँ भन्छु भने पहिले त्यो संसदभित्र जाउँ क्या।
हजुर
तपाईँको पार्टी सरकारमा छ, संसदीय प्रणाली मूल्य मान्यता र गरिमाका आधारमा प्रतिपक्षले पहिले बोल्ने पाउने अधिकार हो भन्ने कुरा मान्यता स्थापित भएको छ, स्थापित मान्यता हो।
हो हजुर हो
तर उहाँलाई बोल्न दिएन। आज प्रधानमन्त्रीलाई काङ्ग्रेस प्रतिपक्षले बोल्न दिएन। यसमा अलिकति समीक्षा गरौँ न पहिला।
हजुर।
हेर्नुहोस्, म त बारम्बार के भनिरहेको छु भने एउटा संसदीय नैतिकता, मर्यादा र मेरिटोक्रेसीलाई ख्याल गरिनु पर्यो।
पहिला यो समीक्षा गरौँ।
वास्तवमा भन्ने हो भने म आज पनि भन्छु, हिजो तात्कालीन नेकपा एमाले वा माओवादी प्रतिपक्षमा हुँदाखेरि पटक पटक उहाँहरूले संसदीय मूल्य मान्यता नैतिकताको हामीलाई कोचिङ क्लास दिन चाहिरहनुहुन्थ्यो र हामीले उहाँहरूबाट कैयौँ कुरा सिक्ने कोसिस पनि गरेका छौँ। म यो इम्प्रेसन पनि लुकाउन चाहन्न। तर त्यही नेपाली काङ्ग्रेस अहिले वास्तवमा भन्ने हो भने विशेन्द्र पासवान भन्दा पनि चर्को तरिकाले कुर्सी फ्याँक्ने ती विशेन्द्र पासवान थिए नि, एउटा अलिकति मस्कुलर टाइपका सांसद होइन, एउटा दलित जनजाति के भन्ने पार्टीका थिए, अहिले डाइनोसर भएर कुनै कुनामा थन्किएर बसिसकेका छन्।
कसका पार्टीका हुन् त्यो पनि नभनौँ, राजनीतिक मान्छेलाई राजनीतिक मान्छेले गर्ने व्यवहार भएन।
त्यसकारण होइन सुन्नु न, त्यसकारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आचरण र मर्यादाको गीता जपेको जपै छ, माला जपेको जपै छ, तर ऊ आफै अलोकतान्त्रिक अप्रजातान्त्रिक आचरण देखाउँछ भने यसको विषयमा त हामी पछिल्तिर फर्किएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा फिस्स हाँस्न मात्रै सक्छौँ, यसको जवाफ केही पनि छैन।
पुण्यजी, स्वस्थ गरौँ है बस।
लज्जाम शरणम गच्छामि।
ल यहीँ रोकेँ तपाईँलाई मैले। म अब एउटा अर्को विषयमा जोड्न चाहन्छु जो तपाईँले सर्वाधिक रूपमा उठाउँदै आउनुभएको छ।
हजुर
कता कति मान्छेहरूले भन्छन् यो पुण्य गौतमको चाहिँ गगन थापा र विश्वप्रकाशसँग कुनै न कुनै पूर्वाग्रह हुनुपर्छ भन्ने पनि मान्छेले टिप्पणी गर्छन्। तपाईँको अभिव्यक्ति सुनेर त्यो तपाईँले डिफिनेसन गर्नै पर्छ।
हजुर हजुर हजुर
आज एभरेस्ट तपाईँले गगन थापाले भ्रष्टाचार गरे भन्नुहुन्छ, तपाईँ धेरै ठाउँमा भन्नुभएको छ, मिडियामा धेरै ठाउँमा तपाईँले यो अभिव्यक्ति दिनुभएको छ।
हजुर
तपाईँसँग प्रमाण के छ?
हो, म आज
यो प्रमाण तपाईँले पेश गर्नै पर्छ।
प्रमाण बिना कसैलाई पनि लाञ्छित गर्ने पक्षमा छैन र कुनै पनि साथीहरू जसले आदर्श मूल्य मान्यताको कुरा गर्नुहुन्छ उहाँहरूले नैतिकताको अरूलाई ट्युसन पढाउने धृष्टता गर्नुहुन्छ तर आफै अनैतिकताको दलदलमा भाँसिनुहुन्छ भने त्यस्तो डबल स्ट्यान्डर्डवाला हिपोक्रेटिक पाखण्डी शैलीका मान्छेहरूको वास्तवमै भन्ने हो भने दोहोरो चरित्रलाई नङ्ग्याउनु पर्छ भन्ने पक्षमा म हर हमेसा दह्रो खरो साहसका साथ दृढताका साथ सती साल जस्तो भएर उभिन चाहन्छु। जस्तो अघि मैले एउटा कुरा भन्न खोजेको थिएँ, तपाईँले प्रश्न पनि गर्नुभयो, यो भ्रष्टाचारको विषयमा म एक मिनटपछि आउँछु। गगनजीको विषयमा उहाँले कतिपय बेला हामीलाई पनि राष्ट्रियताको विषयलाई लिएर यी वामपन्थीहरू अन्धराष्ट्रवादी भए भनेर पार्लियामेन्टमा दन्दनाएर गरमा गरम लक्ष्यदार भाषामा भाषण गर्ने कोसिस गरिरहनु भएको हुन्छ। गगनजी, म तपाईँलाई भन्न चाहन्छु, नाकाबन्दी जब नेपालमा लाग्यो त्यो युद्धभन्दा चर्को नाकाबन्दी हुँदाखेरि तपाईँ ओठमा भोटे तालचा ठोकेर किन तै चुप मै चुप शैलीमा ओठमा सुपर ग्लु लगाएर तपाईँ बस्नुभयो? एउटा कुरा। दोस्रो कुरो, आजसम्म हाम्रो प्राणभन्दा प्यारो देश नेपालको हजारौं हेक्टर जमिन मिचिएको छ। देशको जमिन मिचिँदाखेरि अनि तपाईँ कुन सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको थियो? अहिलेसम्म पनि तपाईँले कुनै पनि दिन नेपालमा भएको विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेप गोविन्द गौतम मारिँदादेखि होस् या हाम्रो जमिन मिचिँदा नेपालको सार्वभौम सत्तामाथि खेलोमेलो हुँदाखेरि कहिले पनि तपाईँले यो प्रश्न उठाउनु भएको छैन। आइएनजिओको अनावश्यक चलखेलको विषयमा तपाईँले प्रश्न उठाउनु भएको छैन। क्रिस्चियन मिसनरीको खेलोमेलोको विषयमा तपाईँले कहिले पनि यस ढङ्गले पेलपाल झेलझाल ठेलठालको शैलीमा धर्म परिवर्तन गराउने, नेपालको मौलिक धर्म परम्परा संस्कृति मूल्य मान्यता समाप्त पार्न खोज्दाखेरि तपाईँ बोल्नु भएको छैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जनआस्था साप्ताहिकमा 2072 साल माघ 13 गते तपाईँको विषयमा एउटा न्युज छापिएको छ। त्यहाँ लेखिएको छ, त्यो दुई कलमको न्युज, सायद मसँग कटिङ पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, नेपाली काङ्ग्रेसभित्र बाक्लै गरी कानेखुसी हुने गर्छ, गगन थापा भारतीय दूतावास लाइन्चरबाट भत्ता बुझ्ने गर्छन् भनेर त्यहाँ गगन थापाको विषयमा नेपाली काङ्ग्रेसभित्र अथवा बाहिर पनि चर्चा हुने गर्छ भनेर त्यस्तो न्युज लेखेको छ। त्यसको स्पष्ट ढङ्गले आधिकारिक ढङ्गले तपाईँले किन खण्डन गर्नु भएन, जबकि त्यही पेपरमा अरू पेपरमा पनि लेखिएको छ भूकम्पताका भारतले पठाएको सबैभन्दा बढी राहत प्याकेज तपाईँ र सूर्यबहादुर थापा, जसलाई भारतसँग निकै नजिक ठानिन्थ्यो र सूर्यबहादुर थापाका सुपुत्र भनौँ अथवा जे भनौँ, सुनिल बहादुर थापाको नाउँमा र तपाईँको नाउँमा, गगनजीको नाउँमा भारतले सबैभन्दा बढी राहत पठाइदिएको थियो भनेर भनिन्छ। के आधारमा तपाईँको नाउँमा भारतले त्यत्रो ठुलो राहत पठायो, यो पनि नेपाली जनता बुझ्न चाहन्छन्, यसको जवाफ दिनुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु गगनजी, तपाईँ ठ्याक्कै केही समय अगाडि अमेरिकामा तपाईँ हुन त यहाँ प्रचार गरियो, तपाईँ अध्ययन भ्रमणमा जानुभयो, तर हामीले बुझेसम्म सिआइएले थर्ड वर्ल्ड कन्ट्रीमा सेलेक्सन गरेका मान्छेहरूलाई अमेरिकाले एन्टी कम्युनिस्ट हिसाबले ब्रेनवास गर्नको निम्ति तालिम दिएको हुन्छ अरे। हो, त्यही तालिम लिनको निम्ति तपाईँ गएको कुरा मिडियामा छ्यासछ्यासी प्रचार भयो, मान्छेहरूले यत्रतत्र सर्वत्र त्यस विषयमा चर्चा गरे, लेखे, सामाजिक सञ्जालमा भाइरल भयो। तर तपाईँ हुन त तपाईँ अब स्नातकसम्म पढेको, अध्ययन गरेको, बिएसम्मको शिक्षा हासिल गरेको एउटा एजुकेटेड व्यक्ति हुनुहुन्छ, यसको विषयमा हामीलाई केही पनि भन्नु छैन। हुन त तपाईँको विषयमा या कतिपय मान्छेहरूले विभिन्न चर्चा गर्ने गर्छन्, तर तपाईँले त्यसको जवाफ, यथोचित जवाफ दिनुभएको छैन। तपाईँलाई नेपाली जनताले, मिडियाले अहिलेसम्म सोधिरहेको कुरा के हो भने त्यो 15 दिने तपाईँको रहस्यमय अमेरिका भ्रमणमा तपाईँले के सिक्नुभयो, के लेसन लिएर देशमा फर्किनुभयो भनेर तपाईँलाई सोधिरहेका छन्। हुन त हेर्नुहोस्, यहाँ विद्यार्थी नेताको विषयमा विभिन्न कुरा हल्ला चल्छ। म गगनजी, विश्वप्रकाशजीहरूको हकमा त्यो असफल, त्यो कुरा झुटो होस्, झुटो ठहरियोस् भन्ने चाहन्छु। हाम्रै अखिल नेताको विषयलाई लिएर पनि जोड्ने गरिन्छ, या कतिपय विद्यार्थी नेताहरूले खेताला लगाएर जाँच दिने गर्छन् अनि सर्टिफिकेट हातमा लिने गर्छन् भन्ने अभियोग लागेको छ। कतिपयको लेख अर्थात् आर्टिकल अरूले, जस्तो कुनै नेताको नाममा तपाईँले आर्टिकल पढ्नुहुन्छ, त्यो अरू कसैले खेतालाले लेखिदिएको हो भनेर दावी गरिएका त्यस्ता घटनाहरू पनि हामी साक्षी छौँ। त्यसकारण यो विषयमा म धेरै जान चाहन्न। अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो गगनजीको बाहेक अब विश्वप्रकाशजीकै विषयमा पनि कार्टर फाउन्डेसनसँग उहाँको सम्बन्ध के हो त्यसको विषयमा उहाँले सायद जस्टिफिकेसन गर्नुहोला। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, गगनजीले वास्तवमा भन्ने हो भने मैले नाकाबन्दीको प्रसङ्ग त तपाईँसँग उठाइसकेको छु। अब एकचोटि गिरिजा प्रसाद कोइरालाले, हेर्नुहोस् यो इतिहासको तथ्य हामीले खोतल्नै पर्छ। कतिपय मान्छेले भनिरहेका छन् शरदचन्द्र शाह भन्ने दर्रारिया मरेको चाँडै उनको मृत्यु भयो, सायद उनले आत्मकथा लेखेको भए। गगनजी लगायत धेरै अहिलेका गणतन्त्रवादी युवा नेताहरूको लौटी उत्रिन सक्थ्यो, कन्दनी उत्रिन सक्थ्यो, धोती खोलिन सक्थ्यो भनेर पनि कतिपय मान्छेले भनिरहेका छन्। किनभने आखिर हामीलाई थाहा छ गिरिजा प्रसाद कोइरालाले विराटनगर पुगेर गगन थापा र नरहरि आचार्य भनेको रोयलिस्ट हुन्, रोयलिस्टको अर्थ दर्रारिया। किन त्यसो भन्नुभयो जबकि तपाईँ गणतन्त्रको निम्ति सङ्घर्ष गरेर शिरमा कफन बाँधेर त्यसको राप र ताप पैदा गर्ने एउटा होनहार युवा नेता मानिनु भएको थियो, त्यतिखेर तपाईँको विषयमा यस्तो खालको ब्लेम किन लगाइयो भन्ने कुराको बारेमा अहिले पनि विभिन्न चर्चा परिचर्चा हुने गर्छ। त्यस विषयमा कुनै दिन तपाईँले एकदमै तथ्य र प्रमाणसहित गिरिजा प्रसाद कोइरालाले मलाई लगाएको अभियोग झुटो हो भनेर प्रमाणित गर्नको निम्ति तपाईँले आर्टिकल लेख्नुपर्नेछ, तपाईँले त्यस विषयमा क्लियरिफिकेसन गर्नुपर्नेछ। म यही भन्न चाहन्छु। अब बाँकी तपाईँले भ्रष्टाचार, हजुर
पुण्यजी, तपाईँलाई म जाँदा जाँदै, हामी कुराकानीको अन्तिम चरणमा छौँ, म जाँदा जाँदै तपाईँलाई प्रश्न गर्न चाहन्छु।
हजुर हजुर
तपाईँले गगन थापा प्रतिपक्ष भनौँ, म व्यक्तिगत रूपमा नाम लिन चाहन्न, प्रतिपक्षका युवा नेताहरूमाथि तपाईँले जुन शङ्काको प्रश्न उठाउँदै हुनुहुन्छ नि, तपाईँमाथि मानिसहरूले के शङ्का गरिरहेका छन् तपाईँलाई थाहा छ?
हजुर,
बताइदिनुहोस् त, तपाईँलाई थाहा छ मानिसहरूले के शङ्का गरिरहेका छन्? थाहा छ कि छैन?
म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्।
पुण्यजी, मलाई यो उत्तर दिनुहोस्।
हजुर,
गगन थापा विश्वप्रकाशमाथि तपाईँले जे शङ्काको प्रश्न सुविधा लिएर, कति तथ्यको आधारमा सुविधा लिएर, कति भ्रष्टाचारको आधारमा सुविधा लिएर, कति प्रतिपक्षको आक्रोशमा सुविधा लिएर, तपाईँले सत्ताको आक्रोशमा सुविधा लिएर या उन्मादमा सुविधा लिएर, खैर जेसुकै भनौँ या विचार दृष्टिकोण र सत्यताका आधारमा आधार बनाएर तपाईँले प्रश्न चिन्ह उठाउनुभयो, तपाईँमाथि मानिसहरूले के प्रश्न गरेका छन् तपाईँलाई थाहा छ?
होइन, मैले हेर्नुहोस् सबैको कमेन्टलाई सम्मान गर्छु। म अहिले पनि भोक भोकै आधी पेट खाएर
ठिक छ, मलाई छ या छैन त्यति उत्तर छ या छैन मलाई बताइदिनुहोस्।
होइन होइन, एउटा कुरा के छ भने मलाई सबै कुरा थाहा छ, होइन मलाई थाहा छ, म अब तपाईँलाई तथ्यमा जान चाहन्छु।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ या छैन म भन्दिनँ, म तपाईँलाई सहज बनाइदिन्छु।
हो होइन, एकदम थाहा छ मलाई।
पुण्यजी, म तपाईँलाई सहज बनाइदिन्छु।
हजुर, होइन होइन,
मानिसहरू तपाईँलाई के भन्छन् भने पुण्य गौतमलाई पोलिट ब्युरो, नेकपाको पोलिट ब्युरो सदस्य हुन भारतीय एम्बेसीले दिएन भन्ने मानिसहरूले तपाईँलाई आरोप लगाउँछन्। भारतीय एम्बेसीले प्राथमिकतामा राखेर पोलिट ब्युरो सदस्य तपाईँलाई हुन नदिनुको कारण के हो यो बताउनुहोस् त। तपाईँलाई पनि त शङ्का त गर्न पाइयो नि त।
यस्तो हो, पोलिट ब्युरो चाहिँ होइन। अब कतिपय मिडियाले सेन्ट्रल कमिटी मेम्बर पुण्य गौतम अब मेरो हेर्नुहोस् त्यतिखेर अब होइन
पोलिट ब्युरोमा आएको छ तपाईँको नाम, तपाईँको मात्रै होइन, यसमा साध्यबहादुरको पनि नाम जोडिएको छ। तपाईँका अगाडि गरिदिएका छन् यो खुलासा, तपाईँलाई थाहा छ नि?
होइन अहिले ठुलो कुरा गर्नु हुँदैन।
प्रेम कैदीले भनिदिए,
पोलिट ब्युरो भनेको त्यो अलि ठुलै कुरा हो
तपाईँलाई किन रोको त्यसले, त्यो भन्नुहोस्।
होइन।
अनि तपाईँमाथि मानिसहरूले के प्रश्न गर्छन्, यहीँबाट तपाईँको पनि त प्रश्न त छ नि त।
यस्तो हो, यस्तो म त्यसको विषयमा पनि जवाफ दिन चाहन्छु। पोलिट ब्युरो होइन, सुन्नु न,
भन्नुहोस्, तपाईँलाई पार्टीले किन पोलिट ब्युरोमा राखेन, किन केन्द्रीय समितिमा राखेन, यो भनिदिनुहोस् त। भारतले राख्न दिएन भने तपाईँलाई आरोप छ, ल भन्नुहोस्।
होइन म यसको विषयमा जवाफदेही हुनैपर्छ। अब मैले मेरो तर्फबाट क्लियरिफिकेसन गरिनँ भने विषयवस्तु अलिकति कोइराको काग जस्तो भएर एकदमै गुमराहमा पर्ने खतरा हुन्छ।
यस,
म के भन्न चाहन्छु भने मैले आफूलाई त्यति साह्रो धेरै ठुलो मूल्याङ्कन पनि गर्नु हुँदैन। हेर्नुहोस् है, भविष्य कसले देखेको छ र जे पनि हुनसक्छ। अब अहिलेको लागि तत्काल इमिडिएटली भन्ने हो भने एक वर्ष अगाडिको घटना तपाईँले मलाई सम्झाइदिनु भयो। वास्तवमा भन्ने हो भने त्यतिखेर म अब यो नेकपा बन्नु अगाडि कम्युनिस्ट पार्टीभित्रै पोलिट ब्युरोको हैसियतमा थिएँ। त्यो हिसाबले मलाई होइन, त्यस कारणले गर्दाखेरि हामी होइन, म पोलिट ब्युरो सदस्य थिएँ, त्यसकारण दुःख गरेर आएका मान्छे हौँ।
यो मलाई थाहा छ, तपाईँको थाहा छ मलाई। त्यो पोलिट ब्युरो हुनुहुन्थ्यो, नेकपा मालेमा हुनुहुन्थ्यो तपाईँ।
हामीभन्दा दुःख गर्ने, बुहारतन खेप्ने, मेहनत गर्ने धेरै साथीहरूले धेरै भोटो फटाउनु भएको छ, दुःख गर्नुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ। हामीभन्दा बढी उहाँहरूलाई सम्मान गर्नुपर्छ। हामी हिलोमै बसेर, धुलोमै बसेर, चटाइमा बसेर, सुकुलमा बसेर उहाँहरूलाई रेड कार्पेट बिछाउनको निम्ति आतुर छौँ। हामी त तलै बस्न चाहन्छौँ। ठिक छ, कोही बात छैन, यसको विषयमा मैले धेरै खुनखुत्रो पनि उतार्नु छैन। एउटा कुरा के छ भने सुन्नु न,
होइन, प्रश्न त उब्ज्यो नि, प्रश्न त उब्ज्यो नि, यो गम्भीर प्रश्न हो कि भारतीय एम्बेसीले पुण्य गौतमलाई केन्द्रीय सदस्य हुन दिएन, पोलिट ब्युरो हुन दिएन।
नेकपा हेर्नुहोस्, त्यो होइन, होइन
यो मैले भने होइन, आम जनताले भनेका र राजनीतिक विश्लेषक प्रेम कैदीले उठाएको प्रश्न हो, तपाईँका अगाडि उठाएको प्रश्न हो।
होइन प्रेम होइन, ठिक छ। प्रेम कैदीजीले सदाशयतापूर्वक भन्नु हो या उहाँलाई मिसइन्फर्म भयो, यो उहाँले जान्ने कुरा हो। तर म हेर्नुहोस्, आफ्नो विषयमा प्रशंसापूर्ण तरिकाले मेरो र नेकपाको बिचमा मिसअन्डरस्ट्यान्डिङ पैदा गर्ने गरी कतिपय मान्छेले इन्टरप्रिटेसन गरेका हुन्छन्, तथ्यगत सूचनालाई भाँचखुच गर्छन्। यथार्थ के हो भने पार्टीले कसैको दबाब प्रभाव सहँदैन र मलाई केन्द्रीय समितिमा मनोनयन गर्ने त्यो चाँजोपाँजो गरेकै हो र वास्तवमा पछि एकता प्रक्रियाबाट आएका साथीलाई उनीहरूले मैले सेक्रिफाइस गर्नुपर्ने हो र मैले सेक्रिफाइस गरेको मात्रै हो। यसभन्दा बढी यसलाई तन्काउनु जरुरी पनि छैन र पार्टीले आवश्यक ठान्छ भने त पुण्य गौतम पार्टी अफिसमा झाडु लगाउनको निम्ति पनि तयार छ। म चिया पनि मिठै पकाउँछु, चिया ल्याउनुहोस् कमरेड भनेर भन्नुहुन्छ भने पनि कोही बात छैन। म PhD scholar हुँ भनेर गजक्क फुलेर बस्दिनँ। म पार्टीले दिएको हर कुनै जिम्मेवारी निर्वाह गर्नको निम्ति तयार छु। मेरो कमिटमेन्ट यही हो। तपाईँलाई थाहा छ म मूल्य मान्यता इथिक्समा कम्प्रोमाइज गर्दिनँ। म जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ केही पनि खान्न। यसको मतलब मैले एकदम गर्व गरेर हिँडेको होइन। र मैले अहिलेसम्म हेर्नुहोस् बरु आधा पेट खान्छु, मैले आफ्नो नैतिकतालाई काहीँ पनि सौदाबाजी गरेको छैन, मैले विचारसँग कम्प्रोमाइज गरेको छैन। त्यस कारणले गर्दाखेरि आधा पेट खाने, बरु गाडी भाडा छैन भने दिनभरि हिँड्ने, तर स्वाभिमानमा सम्झौता नगर्ने मेरो एउटा स्वभाव हो। त्यसले गर्दा कहिलेकाहीँ मलाई पछाडि पारेको हुनसक्छ। म पदको निम्ति मरिहत्ते गरेर हापझाप गर्दै एकदम दौडादौड म्याराथन गर्ने मान्छे पनि परिन। हजुर
पुण्यजी, एउटा रमाइलो कुरा गरौँ है जाँदा जाँदै।
हजुर
तपाईँ खानुहुन्न यो मलाई थाहा छ, जाँड खानुहुन्न, भाङ खानुहुन्न, गाँजा खानुहुन्न, गुड्का मधु खानुहुन्न, तपाईँ केही पनि खानुहुन्न र यति मलाई थाहा छ कि तपाईँ गौत पनि खानुहुन्न।
हजुर,
तर खाने मानिसहरूसँग राम्रो सङ्गत छ है तपाईँको।
होइन, मेरो खाने मानिससँग सङ्गत भन्नाले एउटा तितो यथार्थ के भने समाजमा अहिले सायद कलियुग भएर हो कि किन हो, मैले एउटा यो आध्यात्मिक भएर भनेको होइन, प्राय के छ भने नि अब जो चोर उसैको ठुलो स्वर हुँदो रहेछ क्या। जो मान्छे टन्न ती चिजहरू खान्छन् तिनैले अरूलाई खान्छ खान्छ खान्छ, नखाने मान्छेलाई आरोपित गर्छन्। कहिलेकाहीँ म छक्क पर्छु, त्यो बस पार्कमा पर्स लुटेर दौडिने मान्छेले चाहिँ अरूलाई चोर चोर भन्दै हिँड्या हुन्छ क्या। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म त भन्छु यदि स्वर्ग र नर्कको अस्तित्व हुने हो भने, मैले एउटा प्रतीकात्मक कुरो गरेँ, साथी हो, जसले मलाई यस खालको झुटो वाहियात 1000% झुटो आरोप लगाउनु भएको छ, तपाईँहरू नर्क जानुहुनेछ। किनभने तपाईँ आफै अहिले मैले देखिरहेको छु हाम्रो सोसाइटीमा 90% मान्छे मदिरा सेवन गर्न थालेका छन्, ती 90% मध्येकै मान्छेले मलाई यस ढङ्गले फजुल आरोप लगाएका छन् र टन्न जाँड रक्सी खाएर कमेन्ट लेखिरहेका छन्, यो पनि मलाई थाहा छ। अब हेर्नुहोस्, तपाईँले प्रश्न उठाएपछि अलिकति मेरो आक्रामक शैली देखेर पनि साथीहरूले त्यो भन्न खोज्नु भएको होला। हाउभाउ कटाक्ष हेरेर कसैको विषयमा पनि भन्नु हुँदैन। बिन लादेनको अनुहार सबैभन्दा इनोसेन्ट थियो, तर संसारको सबभन्दा खुङखर आतङ्ककारी बिन लादेन थियो भन्ने इतिहासले प्रमाणित गरेको छ। भारतीय सिनेमाका दुई डरलाग्दा भिलेनहरू डेनी डेनिजम्पा र अमरीश पुरी पर्दामा हेर्दा बच्चाहरू सातो गएर बेहोस हुन्थे, तर उनीहरू जस्तो दयालु मायालु कृपालु कोही पनि थिएनन् रे। त्यसकारण व्यक्तिको अनुहार हेरेर मूल्याङ्कन गर्ने यो फजुल टप्परटुइया वाहियात प्रवृत्ति हामीले छोड्नुपर्छ। मान्छेको हृदयलाई चिन्नुपर्छ, व्यक्तित्वलाई हेर्नुपर्छ, कृतित्वलाई हेर्नुपर्छ। मैले गगनजीको विषयमा तपाईँले उठाएको प्रश्नको 5 मिनट लिएर जवाफ दिइनँ भने या अन्याय हुने हुनाले जब गगनजीको भ्रष्टाचारको फेरिस्त तपाईँसँग छ भने प्रमाणित गर्नुहोस् भनेर तपाईँले सोध्नुभयो नि, म गर्छु।
मैले भनेको छु तपाईँलाई प्रमाणित गर्नुहोस्, किनभने
त सम्पत्ति शुद्धिकरण र अख्तियारको हो, त्यसको उसले गर्ने हो, तर मैले पाएको सूचना अनुसार तपाईँलाई भन्छु।
तपाईँले जानेको सूचनाको आधारमा गर्नुहोस्। ल भन्नुहोस्, ल तपाईँलाई यो समय तपाईँको, ल भन्नुहोस्।
पहिलो कुरो हेर्नुहोस्, गगनजीले अहिले परम्परागत मूल्य मान्यताको वकालत गर्नुभएको छ, तर तपाईँलाई थाहा छ एउटा अखबार निस्किएको, एउटा अखबारमा गगनजीको विषयमा एउटा तथ्य छापिएको छ। यो 10 डिसेम्बर 2017 आइतबार पोखरा आवाज भन्ने एउटा पत्रिकामा निस्किएको एउटा न्युजको कटिङ तपाईँहरूले यो जुम गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइदिन चाहन्छु। यसमा गगन सुटुक्क पोखरा भन्ने एउटा न्युज निस्किएको छ, धेरै लामो छ। यसको सार तत्त्व म तपाईँलाई भन्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने तपाईँहरू क्रिस्चियनहरूको एउटा भेलामा जानुभयो, त्यो चाहिँ जबरजस्ती वर्ल्ड भिजन इन्टरनेसनलसँग सम्बन्धित, तपाईँलाई थाहा छ क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय संस्था, त्यसले फन्डिङ गरेको एउटा संस्था लिडर नेपाल भन्ने एउटा संस्थाको भेलामा गइसकेपछि गेस्टको रूपमा उहाँले के भन्नुभएको छ भने तपाईँहरूलाई भगवान्ले सत्पात्रको रूपमा ग्रहण गर्नुभएको छ, लिडरहरू धन्यवादका पात्र हुनुहुन्छ, उहाँहरूलाई यस्तो सत् प्रेरणा भगवान प्रभु यीशुले सदैव प्रदान गरून् भनेर उहाँले ब्लेसिङको भावमा यो कुरा भन्नुभएको छ। गगनजी, तपाईँ जब हाम्रो वैदिक सनातन मूल्य मान्यताको पक्षमा म दरो खरो उभिएको छु भन्नुहुन्छ भने यस खालको वक्तव्यबाजी भाषणबाजी गर्दै किन हिँड्नु भएको छ? तपाईँलाई एउटा नैतिक प्रश्न यहाँ उब्जिएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एकजना रामचन्द्र नेउपाने भन्ने साथीले जुलाई 22, 2018 तपाईँमाथि एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। त्यहाँ उहाँले तपाईँलाई स्पष्ट रूपमा यो पत्रिकामा पनि छापिएको छ, उहाँले तपाईँले यसको खण्डन गर्नुभएको छैन, अहिलेको पनि खण्डन गर्नुभएको छैन, तपाईँले अहिलेसम्म खण्डन नगरेका तथ्य म राख्दैछु। उहाँले के लेख्नु भएको छ भने अमेरिकन क्रिस्चियनको सङ्गम इन्स्टिच्युटसँग जोडिएका गगन थापा मधेसको मुद्दालाई उछालिरहेका छन् भनेर लेख्नु भएको छ। यस विषयमा तपाईँको जवाब के हो? नेपाली जनतालाई स्पष्टीकरण दिनु पर्यो गगनजी, जब प्रश्न उठ्छ भने त्यसको जवाफ चाहियो। अनि अर्को कुरो, अब गगन थापाजीको विषयमा मैले धेरै भन्नु पर्दैन। 2058 सालसम्म बाइकमा तेल हाल्नको निम्ति म ट्युसन पढाउँछु भनेर इन्टरभ्यू दिने गगन थापाजीको अहिले आफ्नो घरको पार्किङमा गाडी नहटेर उहाँको एउटा डिपार्टमेन्टल स्टोर वा सपिङ कम्प्लेक्सभित्र उहाँका दुई चारवटा गाडी खचाखच हुन्छन् भनेर मिडियामा आइरहेको छ। यसको जवाब तपाईँले दिनुपर्छ। तपाईँ आज आलिसान अट्टालिकामा बसेर काजु खाँदै प्रजातन्त्रको गफ दिइरहनु भएको छ। तपाईँ केएफसीमा गएर अनि त्यसपछि म्याकडोनाल्डको खाना खाएर तपाईँ सुशासनका कुरा गर्नुहुन्छ, करोडौंको गाडी चढ्नुहुन्छ।
पुण्यजी, तपाईँ यहाँ रोक्छु, यहाँ रोक्छु म।
हजुर,
तपाईँका अध्यक्ष प्रचण्डले आलिसानको महलबारे, आलिसानका सुविधाबारे, आलिसानका जिन्दगीबारे, छोरा नाति पनाति ज्वाइँ सम्धिनी सबैबारे जवाफ दिनुपर्छ पर्दैन?
हर कसैले जवाफ दिनुपर्छ। मैले के भन्न खोजेको भने हाम्रो अध्यक्ष कमरेडको विषयमा अथवा हाम्रा कुनै पनि पार्टीका हाम्रा नेताहरू, र्याङ्क फाइलका नेताहरूको विषयमा सम्बन्धित नेताहरूले त्यहाँ झुटो आरोप लागेको छ भने पनि त्यसको तथ्यगत रूपमा एक एक गरी क्याटेगोरिकली जवाफ दिनु जरुरी हुन्छ।
झुटो आरोप लागेको छ भने भनेर तपाईँले नसुच्याउनुहोस्, नसुच्याउनुहोस्।
यदि होइन, सुन्नुहोस् न, यदि मैले लगाएको आरोप सुन्नु न,
सत्य आरोप नै उहाँलाई लागेको छ, आफ्ना नेतालाई लागेको आरोप नदेख्ने, अर्काका आङमा भैँसी देख्ने तपाईँ।
होइन, मैले के भनिरहेको छु त्यसको आशय बुझ्नु होला। यदि गगनजीले पुण्यजी तपाईँको यो मिथ्याङ्क हो भनेर यदि उहाँ मिडियामा आउनुहुन्छ भने म त welcome गर्छु। मैले गरेको यो यदि तथ्यहरू झुटा ठहरिए भने सहौँला, बेहोरौँला, होइन भने यसको जवाब तपाईँले दिनुपर्छ। एक एक तथ्य र प्रमाणसहित मैले बोलेको छु। हर कसैको विषयमा प्रश्न उठाउन पाइन्छ, यो डेमोक्रेसी हो, यो स्वतन्त्रता हुन्छ।
पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
तपाईँले धेरै विषयहरू उद्घाटित गरिदिनु भएको छ, समग्र विषयहरूलाई हामीले बुझ्यौँ, तपाईँका आशय धारणा विचारहरू आम दर्शकहरूले पाउनुभयो र हरेक प्रश्नका जवाफहरू हरेक मानिसहरूले दिनुपर्छ नेपाली जनताका अगाडि। अब यो समय आएको छ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यसो गरौँ न, मैले प्रश्नको जवाब दिँदा दिँदै केही कुराहरू तथ्यसहित नराख्ने हो भने स्वयं गगनजीप्रति मेरो आग्रह ठहर्न सक्ने हुनाले मलाई 2-3 मिनटको अनुमति दिनुहोला। म एकदम चाँडो, एकदम छिटोभन्दा छिटो केही तथ्य राख्न चाहन्छु। पहिलो कुरो के छ भने यो चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा मुनि माथि बियर राखेर उहाँहरूले अब एकदमै इन्जोय गरिरहेको, विदेशमा मिनेन्द्र रिजालसहित इन्जोय गरिरहेको सामाजिक सञ्जालको फोटो पनि तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ। मैले स्क्रिनसट निकालेको छु। त्यसकारण गगनजी नेपालको महान राष्ट्रिय झन्डामाथि यसरी अपमान गर्नु भएन। यदि तपाईँले गर्नुभएको कुरा प्रमाणित भइसकेको छ, तपाईँले यसको विषयमा आत्मसमीक्षा गर्नुपर्छ। आत्मआलोचना गरेर नेपाली जनताको अगाडि विनम्र भएर शिर झुकाएर तपाईँले आफूले नेपाली जनतासँग क्षमा याचना गर्ने कि नगर्ने त्यो तपाईँको कुरा हो। यो सवाल जवाफको निम्ति हामी तयार छौँ। अनि अर्को कुरो, म अब तपाईँलाई केही तथ्यहरू प्रस्तुत गर्न चाहन्छु, किनभने म बुदागत रूपमा तपाईँलाई यो कुरा निवेदन गरिसकेपछि सायद दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंस जस्तो न्यायिक भूमिकामा मैले आफूलाई पाउनेछु। यो दैनिक नेपाल भन्ने एउटा प्रतिष्ठित अनलाइन मिडियाले उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि समाचार छापेको छ। मैले कमा फुलस्टप पनि चेन्ज नगरिकन जस्ताको तस्तै त्यसलाई पढेर सुनाउने अनुमति चाहन्छु, अनुमति पाऊँ। यहाँ लेखिएको छ, गगन थापाले औषधिमा गरेको अनियमितताको पर्दाफास। काठमाडौँ 28 वैशाख, त्यतिखेरको 28 वैशाख, आफ्नो प्रचार शैलीका कारण चर्चामा आइरहने स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्रमा ठूलो अनियमितता भित्राएको ठूलो घटनाको पर्दाफास भएको छ। नेपाली औषधि आयातकर्ता संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मन्त्री थापाले औषधि खरिदमा आफू मातहतको औषधि व्यवस्था विभागलाई करोडौं रुपियाँ घाटा हुने गरी काम गर्न अनुमति दिनुभएको खुलासा भएको छ। औषधि व्यवस्था विभागले हेपाटाइटिस सी को औषधि पटक्कै आयात सिफारिस दिने क्रममा दुई आयातकर्ताहरूले प्रतिबट्टा 28 ट्याब्लेट क्रमशः 28,500 र 33,750 मा उपलब्ध गराउन सक्ने दावी गर्दै आवेदन दिएकोमा नियम मिच्दै र मन्त्री गगन थापाको नाराकै खिल्ली उडाई प्रतिबट्टा 33,750 मा बेच्ने दावी गर्ने व्यवसायीलाई प्रतिबट्टा रु 40,000 मा बेच्ने गरी स्वीकृति दिएको ध्यानाकर्षण होस् यहाँहरूको 6,000 रुपियाँ बढी प्रतिबट्टा बेच्ने स्वीकृति दिँदाखेरि त्यहाँ करोडौं रुपियाँको चलखेल भएको कुरो लुकेको छैन। स्वीकृति दिएको निर्णयबारे हामीले मन्त्रीको ध्यानाकर्षण गराउँदा पनि सुनवाई भएन भनेर त्यतिखेर औषधि व्यवसायीहरूले विज्ञप्ति जारी गर्नुभएको छ। हेपाटाइटिस सी का बिरामीले निको हुन कम्तीमा 3 बट्टा औषधिको सेवन गर्नुपर्छ भनिसकेपछि मान्छेको गरिबहरूको ढाड भाँच्ने गरी, मान्छेको मानवीय संवेदनामा खेलवाड गर्ने गरी, गरिबहरूले यो देशमा बाँच्नै नसक्ने गरी जसरी चलखेल गरिएको छ, कमिसन घपलाबाजी तपाईँको पालामा गरिएको छ गगनजी, यसको विषयमा हामी जवाब पाउनको निम्ति योग्य छौँ कि छैनौँ? यदि छौँ भने तपाईँले पारदर्शी ढङ्गले यसको जवाब दिनुपर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको विषयमा कतिपय व्यवसायी, औषधि व्यवसायीले भनिरहेका छन्, यो विप्लव अधिकारी नामको मिडियामा पनि आएको छ, तपाईँले हेर्नुहोला। विप्लव अधिकारीजीको इनोभेटिभ फर्मा भन्ने एउटा कम्पनी छ, त्यसमा तपाईँको पनि ठुलो सेयर छ भन्ने कुरा आइरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अर्को कुरो, खगराज अधिकारीजीले मूल्य नियन्त्रण नेकपाका, अहिले नेकपाका नेता तात्कालीन एमालेको तर्फबाट स्वास्थ्य मन्त्री हुनुभएको खगराज अधिकारीजीले मूल्य नियन्त्रण गर्ने कोसिस गर्दाखेरि तपाईँले त्यसलाई आफू मन्त्री भइसकेपछि भत्ताभुङ्ग पारिदिनु भयो। अर्को कुरो एउटा गम्भीर छ, तपाईँ आउने बित्तिकै कान्तिपुर लगायतका प्रमुख मिडियामा एउटा समाचार छापिएको थियो, औषधि व्यवसायीहरूले 2200% सम्मको कमिसन खाएर महँगोमा औषधि बेच्ने गर्छन् भनेर तपाईँले भन्नुभएको थियो। म कारवाही गर्छु भन्नुभयो, तर कारवाही काहीँ पनि भएन। हात्ती आयो हात्ती आयो फुस्सा, हामीले सुनेका छौँ मिडियामा यी सबै कुरा हल्ला खल्ला भएका छन्। अहिले विप्लव अधिकारीवाला केस पनि त्यही हो, मिडियामा व्यापक रूपमा आएको छ, त्यसको जवाब तपाईँले दिनुभएको छैन त्यतिखेर भनिएको छ। त्यो 2200% कमिसन खाने कमिसन खोरहरू जसले गरिब नेपाली औषधि उपभोक्ताहरूलाई ठहरै बनाएको छ, त्यस्ता ज्यान मारा गरिब माराहरूसँग तपाईँले सेटिङ गर्नुभयो र करोडौँ रुपियाँको त्यहाँ घपलाबाजी भयो भन्ने कुरा पनि आएको छ। अर्को कुरा मैले तथ्यसहित अब एउटा विषय प्रस्तुत गरिसकेपछि म तपाईँहरू समक्ष बिदा हुनेछु। मैले यो सायद प्रस्तुत गरिनँ भने मैले फजुल आरोप लगाएको ठहर्नेछ। मलाई 2 मिनट दिनु होला, यत्रो समयसम्म हामीले बहस गऱ्यौँ। अब हुन्छ, ठिक छ, अन्तिम चरणमा पक्कै पनि छौँ, तर यो विषयलाई मैले प्रस्तुत गर्नै पर्छ।
पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ,
दैनिकी भन्ने एउटा सुप्रसिद्ध अनलाइनमा 2075 साल माघ 10 गते बिहिबार 12:04 बजे एउटा तपाईँको विषयमा सनसनीपूर्ण आर्टिकल लेखिएको छ, हजारौंको संख्यामा सेयर भएको छ र सायद यसलाई तपाईँहरूले पनि हेर्नुभएको छ। मैले स्क्रिनसट गरेर ल्याएको छु, त्यो मैले 2-3 मिनट लिएर पढ्नै पर्छ। ज्योतिजी, मलाई अनुमति दिनुहोला। यहाँ लेखिएको छ, तपाईँले स्क्रिनसटमा यदि हेर्न चाहनुहुन्छ भने पनि म तपाईँलाई देखाउने अनुमति चाहन्छु। भ्रष्टाचार र लुटको, होइन ठिक छ, भ्रष्टाचार र लुटको बलमा गगन थापाको साम्राज्य विस्तार भनेर लेखिएको छ।
यसको सारांशमा भन्नुहोस् पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
म तपाईँलाई अलिकति पढेर सुनाउँछु, सारांशमै छ ज्योतिजी, तपाईँ नआत्तिनुहोला, मैले यो भन्नै पर्छ। अब यहाँ तथ्यहरू छन्। विद्यार्थी राजनीतिदेखि सांसद हुँदै स्वास्थ्य मन्त्री हुँदासम्म गगन थापाको दर्जनभन्दा बढी काण्डहरू सार्वजनिक भएका छन्। बाहिर आदर्शका कुरा गर्ने सांसद थापाका अधिकांश काण्ड अनियमितता र लुटसँग जोडिएका छन्। पछिल्लो समयमा अनसनरत डाक्टर गोविन्द केसीको सबैभन्दा बलियो संरक्षक बनेका थापाले स्वास्थ्य क्षेत्रमा आफ्नो साम्राज्य विस्तार गर्नको लागि डाक्टर केसीलाई मोहरा बनाएका थिए। त्रिचन्द्र कलेजमा लाखौंको बेरोजु। अब यसलाई पनि तपाईँले याद गर्नुहोला। त्योभन्दा अगाडि गगनजी, तपाईँ आदर्श मूल्य मान्यताको कुरा गर्नुहुन्छ, विदेशीहरूको चलखेलको विषयमा तपाईँलाई चिन्ता छ भने तपाईँ जस्तो सांसद मन्त्री भइसकेको व्यक्ति एलायन्स फर पिस जस्तो अमेरिकन वा युरोपियनहरूले डोनेट गर्ने डलर युरो छ्यास्यास्ती खेलाउने संस्थासँग तपाईँ किन सम्बन्धित हुनुहुन्छ? त्यो संस्था किन ह्यान्डल गरिरहनु भएको छ? तपाईँ कुन नैतिकताले पार्लियामेन्टमा पनि तपाईँ हुनुहुन्छ? दरो खरो सरकारको बालको खाल उतार्न पनि तपाईँ पछि पर्नुहुन्न, तर तपाईँ स्वयं एउटा आइएनजिओको प्रोजेक्ट बोकेर हिँड्नुहुन्छ। एलायन्स फर पिस जस्तो संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ। यसको विषयमा हामीलाई तपाईँले यथोचित जवाब दिनै पर्छ। अब म सुरु गर्छु त्रिचन्द्र कलेजमा लाखौंको बेरोजूको विषयमा। यो उपशीर्षक राखिएको छ, यसमा मेरो कुरा केही पनि छैन। त्यही दैनिकी भन्ने अनलाइनले लेखेको कुरालाई जस्ताको तस्तै कमा फुलस्टप पनि चेन्ज नगरिकन म सुनाउने अनुमति चाहन्छु। गगन थापाको राजनीतिको उद्गम थलो काठमाडौँको त्रिचन्द्र कलेज हो। त्रिचन्द्र कलेजमा उनी सोभियो सदस्य, सचिव र सभापति भए। उनी सभापति भएको बेला त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भएको भ्रष्टाचार काण्डले अझै पनि टुङ्गो पाएको छैन। 30 लाख भन्दा बढीको बेरोजु अझै पनि महालेखा परीक्षकको कार्यालयमा छ। त्रिभुवन विश्वविद्यालय र त्रिचन्द्र कलेजमा अहिले पनि उनको बेरोजुको फाइल रहेको छ। थापाले त्रिभुवन विश्वविद्यालय र कलेज प्रशासनलाई बेरोजु फाइल बाहिर ल्याए जागिर खाइदिने धम्की दिएका छन्। त्यसो त त्रिचन्द्रमा भएको बेला लाखौं पैसा उठाएका थिए भने विदेश भ्रमणदेखि जाँड पार्टीसम्मको पैसा कलेजबाटै तिराएका थिए। उनले त्रिचन्द्र कलेज छँदा नवीन महर्जन मार्फत आफ्नो चन्दाको कारोबार गर्ने गरेका त्रिचन्द्रका प्राध्यापक र विद्यार्थीहरू अहिले पनि बताउँछन्। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट काण्ड अर्को शीर्षकमा लेखिएको छ। गगन थापा जनआन्दोलन ताका चर्चित विद्यार्थी नेता थिए। त्यही बेला परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइटको काम हात पारे। उनले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख रुपियाँ पेशकी लिएका थिए, तर उनले न वेबसाइट बनाए न पैसा फिर्ता गरे भनेर त्यहाँ परीक्षा नियन्त्रण कार्यालयकै एकजना कर्मचारीलाई कोट गरेर यहाँ समाचार लेखिएको छ। अर्को कुरा तपाईँको विषयमा गम्भीर रूपमा उठेको अर्को प्रश्न छ, गुन्डा नायके कुमार घैँटे र गगनको कनेक्सन। गुन्डा नायके कुमार घैँटेको प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि उनको हत्या हो भन्दै मानव अधिकार आयोगमा न्याय माग्न रोइलो गर्दै गगन थापा पुगेका थिए। कुमार घैँटे मार्फत गगन थापाले करोडौं रुपियाँ लगानी गरेको चर्चा हुनु र गगन थापा मानव अधिकार आयोगमा वर्तमान आइजिपी सर्वेन्द्र खनालमाथि कारबाहीको माग गर्दै गुहार माग्न जानु संयोग मात्र नभएको चर्चा यति बेला हुने गरेको छ। घैँटी मारिएपछि गगन थापा विक्षिप्त भएका थिए। उनले मानवाधिकार आयोगमा उजुरी दिए, संसदमा आवाज उठाए। घैँटीका प्रमुख आर्थिक सहयोगी गगन थिए। गगनले व्यापारिक घराना र कर्पोरेटहरूको सूचना घैँटीलाई दिएर चन्दा असुल गर्न लगाउँदै आएका थिए।
पुण्यजी, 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 यहीँ रोकौँ।
हजुर,
यस्ता आरोपहरू धेरै लाग्ने गर्छन्, समाचारहरू धेरै आउने गर्छन्।
होइन, सुन्नु न,
पुष्पकमल दाहाल प्रचण्डले 20 अरब रुपियाँ एनसेलबाट खाए भन्ने आरोप बाबुराम भट्टराईले लगाएका हुन्। यो कुनै मिथ्या कुरा हो कि होइन? उनी बाबुराम जान्दछन्। जनमुक्ति सेनाको शिविरबाट उनले खाए भन्ने आरोप लागेको छ, यो हो कि होइन? प्रचण्डले जान्दछन्। तपाईँले जो भनिरहनु भएको छ, यो न्युज पढिरहनु भएको छ, हो कि होइन? गगन थापाले जवाब दिनैपर्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ।
होइन, बाबुराम भट्टराईले सुन्नु न।
तपाईँले यो कुरा सबै राखिसक्नु भएको छ।
हजुर
तपाईँले जाँदा जाँदै आम जनतालाई यो राख्नुपर्ने कुरा के हो, छोटकरीमा ठ्याक्कै राखिदिनुहोस्। प्रश्नहरू सबैमाथि उठेका छन्, प्रश्नहरूको जवाब सबैले दिनु जरुरी छ।
हजुर
प्रश्नहरू सबैमाथि उठेका छन्, म फेरि पनि दोहोऱ्याउँछु, प्रश्नको जवाब सबैले दिन जरुरी छ।
हजुर
नेपाल राष्ट्रको उन्नति, प्रगति र समुन्नतिका निम्ति भ्रष्टाचार, अनियमितता, दण्डहीनता, गुन्डागर्दी र अनि समग्र विकृति विसङ्गतिको अन्त्य हुनु जरुरी छ। तपाईँ जस्ता युवाहरू यो अभियानमा जुट्नु जरुरी छ।
हजुर,
जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, मैले कुनै बजारो आरोप लगाइरहेको छैन, तथ्यमा टेकेर। डाक्टर बाबुराम भट्टराईलाई पनि भारतीय खुफिया संस्था रसँग जोड दिन्छन्, कसैलाई सिआइएसँग जोड दिन्छन्।
कसैले सिआइएसँग
त्यसकारणले गर्दाखेरि उहाँले फेरि कमरेड प्रचण्डमाथि आरोप लगाएको कुनै प्रमाणिक कुरो त दस्तावेजीकरण गर्नुभएको छैन।
आए तपाईँ विरोध गर्नुहुन्छ?
त्यसकारणले गर्दाखेरि होइन होइन, त्यो विषय हाई प्रोफाइल, त्यो हाई प्रोफाइल मुद्दा हो।
प्रमाणित आयो भने प्रचण्डको विरोध गर्नुहुन्छ? तपाईँ विरोध गर्नुहुन्छ?
आओस् न, प्रमाणसहित आउँछ भने हर कसैको विषयमा पनि डिबेट हुन सक्छ। मैले प्रमाणसहित पेश गर्न नपाउनु, जबकि गगन थापाजीले च्यालेन्ज गरिरहनु भएको छ। ल बाख्रा वाला र मासु पसलवाला काण्डको विषयमा केशव स्थापितजी तपाईँले मलाई आरोप त लगाउनु भयो, तर तपाईँसँग प्रमाण छ भन्नुभयो। केशवजीले प्रमाण दिन सक्नु भएन। त्यसको प्रमाण मैले यहाँ ल्याएको छु, तथ्य ल्याएको छु, यो सुन्नुहोस्।
गगन थापाले बाख्रा मासु पसलमा के के भ्रष्टाचार गर्नुभयो, तपाईँको के सूचना छ?
हो, म त्यही पढेर तपाईँलाई सुनाउन चाहन्छु।
ल सुन्नु, आम जनतालाई भन्नुहोस्, जान्न चाहन्छ।
गगन थापाले यो त्यही दैनिकी अनलाइनमा लेखिएको, यसको अहिलेसम्म पनि खण्डन भएको छैन।
तर मिथ्या आरोप नलगाउनु कुनै
होइन, मिथ्या होइन, यो मेरो आरोपै होइन,
मिथ्या आरोप चाहिँ लाउन कसैलाई हुँदैन।
यो एकदम सुन्नु न, नेपालको मूलधारको स्थापित मिडियामा निस्किएको र गगनजीले अहिले पनि खण्डन नगरेको यो तथ्य म तपाईँलाई पेश गर्दैछु।
युवाहरूमा स्वस्थ राजनीतिक प्रथा हुनुपर्छ।
दैनिकी अनलाइनमा निस्किएको छ। बाख्रा र मासु पसल काण्ड भनेर यो स्क्यान्डलको नाम दिइएको छ। उपशीर्षक गगन थापाले कृषिदेखि बाख्रा पालन, कुखुरा पालनदेखि मासु प्रशोधन उद्योग खोल्नको लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट करोडौं रुपियाँ अनुदान लिएर हजम गरेका छन्। प्याक्टमा उनकै जिल्लाका आयोजना प्रमुख योगेन्द्र कुमार कार्की मार्फत करिब 15 करोड रुपियाँ अनुदान लिएका थिए। बाख्रा पालन, लप्सी खेती, मौरी पालन, लोकल कुखुरा पालन हो।
पुण्यजी क्लियर भयो, 15 करोड उनले लिएका थिए। यहीँनिर रोकौँ, आम विषयहरू यहाँ उठेका थिए।
अनि सुन्नुहोस् है, यसकै विषयमा 2068 साल कहाँ थियो त यो उहाँको अफिस, यो पनि त बुझ्नु पर्यो जनता।
तपाईँले आम विषय बताइदिनुहोस् आम जनतालाई।
काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेका थिए गगन थापाजीले। 68 साल साउन 28 गते धुमधडाकाका साथ उद्घाटन गरेको H&H meet shop जब अनुदान हजम भयो नि त्यसपछि तालाबन्दी भयो। त्यसको फोटो पनि मिडियामा धुमधडाकाका साथ आएको थियो, तपाईँलाई थाहा छ। गगन थापा र उनको टिमले खोलेको कर्मना एग्रिकल्चर फार्मद्वारा सञ्चालित नेपाल मिट प्रोसेसिङ इन्डस्ट्रिज पनि बन्द भयो। अनुदान लिएको केही महिनापछि गल्फुटारमा खोलिएको कर्मना फार्म र B&H meet shop बन्द भयो। त्यो ठाउँमा आवत जावत गर्नेहरूले गगन थापाको मासु पसल त अनुदान खानकै लागि रहेछ भन्न थालेका छन्। आफूले पनि सरकारी पैसा, उनले आफूले सरकारी पैसा नलिएको दावी गर्छन्, तर उनको दावीलाई खण्डन गर्नको लागि गोल्फुटारमा राखेको उनको त्यो अफिसको बोर्डले नै खण्डन गर्छ। उनले मासु पसल अगाडि परियोजनाको नाम, पैसा र अन्य विवरण सरकारी लोगो सहित बोर्ड बनाएर राखेका थिए। तपाईँको मिडियाले पनि हेर्न सक्नुहुन्छ। मैले यो भवन बोर्ड यसको पनि स्क्रिनसट निकालेको छु। आवश्यक पर्यो भने गगनजीले माग्नुभयो भने पनि म दिन तयार छु।
धन्यवाद पुण्यजी, धन्यवाद पुण्यजी।
अनि सुन्नुहोस्, त्योभन्दा पनि बहुचर्चित गगनजीले त यसमा च्यालेन्ज नै गर्नुभएको छ, पार्लियामेन्टमा नै भन्नुभएको छ, मैले कहाँ बीपी कोइरालाको भिसी नियुक्त गर्दा 14 करोड खाएँ, त्यसको प्रमाण देखाउनु पर्यो भन्नुभएको छ। तर यसमा त्यो कुरा छ, म तपाईँलाई सुनाउन चाहन्छु, गगन थापाको यही लेखिएको छ, गगन थापाको सबभन्दा ठुलो फट्याइ भनेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नियुक्ति काण्ड हो।
यो धेरै आइसकेको छ यो।
उनले स्वास्थ्य मन्त्री भएको बेला 14 करोड लिएर प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई उपकुलपति बनाएका थिए। अब हेर्नुहोस्, यस अन्तिममा म आउन चाहन्छु, रौनियारले अहिले पनि विभिन्न ठेक्का र टेन्डरको पैसा गगनलाई पुर्याउने गरेको उनी आफैले बताउने गरेका छन्। डाक्टर रौनियार अनेक काण्डमा जोडिएका छन्, तीमध्ये रौनियारमाथि अब प्रमाण यहाँ आयो। हेर्नुहोस्, 1.5 टेस्ट र एमआरआई खरिद प्रकरण, अंकोलोजी र कार्डियोलोजी सेन्टर निर्माण, सप्लायर्समा करोडौं अनियमितता भएको भन्दै अहिले पनि छानबिन भइरहेको छ र उनलाई बचाउ गर्नको निम्ति गगन थापा जोड तोडले आएका छन्। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर रौनियारले लागत मूल्यभन्दा 1.5 गुणा बढी लागतमा काठमाडौँ स्थित हस्पिटेक इन्टरप्राइजेससँग खरिद गर्न लागेको एमआरआई उपकरण टेन्डर रद्द गरेपछि यो प्रकरण अहिले सर्वोच्चमा गएको छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, डाक्टर रौनियार उपकुलपति हुनु पूर्व प्रतिष्ठानको रेडियोलोजी विभागको प्रमुख रहँदा उनलाई सबैभन्दा बढी प्रमोट गगन थापाले गरेका थिए र सो कम्पनीबाट 12 करोड रुपियाँ मूल्यमा खरिद गर्न खोज्दा एउटा रेडियोलोजी विभागले एउटा मेसिन खरिद गर्न खोज्यो, त्यो गर्न खोज्दाखेरि सबै गगनजीकै सल्लाह अनुसार त्यतिखेर 12 करोडको मेसिनलाई 18 करोड रुपियाँमा खरिद गरेर 6 करोड रुपियाँ झ्वाम पारिएको कुरो यो न्युजमा आएको छ।
ल पुण्यजी, यहाँ रोकौँ, यहाँ रोकौँ। जाँदा जाँदै म तपाईँलाई प्रश्न गर्न चाहन्छु,
र अर्को कुरो, एकजना रहस्यमय तस्करको मेडिकल माफिया र गगनजीको विषयमा न्युज आएको थियो। तपाईँलाई थाहा छ, गगनजीको विषयमा न्युज निस्कियो भने ठुलो पत्रिकामा त न्युज रुममै कर्पोरेट घरानाहरूले उहाँको बारेमा उठेका यति पनि प्रश्नलाई न्युज रुममै किल गरिदिन्छन्, त्यो समाचारै छापिँदैन, डस्टबिनमा फ्याँकिन्छ। तर तपाईँले याद गर्नुपर्छ, दृष्टि साप्ताहिकमा हुन त अहिले अनलाइन सेवाले गर्दाखेरि बजारमा पत्रिका नपाए पनि मान्छेले पढ्न पाउँछन्, तर दृष्टिमा जब यो न्युज निस्किएको थियो, एकजना विशाल पण्डित भन्ने ठुलो यो मेडिकल क्षेत्रमा घुसेको धमिरा टाइपको व्यक्तिले गगन थापाजीलाई प्रभावित पारेर करोडौँ रुपियाँको चलखेल गरेको कुरा आएको थियो। यो 1.5 टेस्लाको स्पेसिफिकेसन बनाएको कुरा पनि आएको छ। त्यतिखेर टेन्डरको पैसा रौनियारले विशाल मार्फत गगनलाई बुझाउनु पर्ने आफ्नो साथीहरूलाई बताएको कुरो पनि यो अनलाइनले भनेको छ। र दृष्टि पत्रिका हामीले खोज्दा मार्केटमा कहीँ पनि पाएका थिएनौँ। सबै मान्छेले भने यो त गगनजीका मान्छेहरूले उठाएर बिहानै लागे। तपाईँलाई एउटा कुरा थाहा छ, गगनजीको विषयमा कुनै न्युज निस्क्यो भने त्यो अनलाइनले राखेको न्युज 1-1.5 महिनापछि हटाइएको हुन्छ। कसरी प्रभावित पारिन्छ?
पुण्यजी आरोप जसरी पनि लगाउन सकिन्छ, यो कुरालाई यहीँ रोकौँ।
हजुर
तपाईँले यो जति अहिले स्रोत उद्धृत गर्नुभयो, सूचनाको स्रोत जुन मिडियालाई उद्धृत गर्नुभयो, त्यो मिडियाको नाम के अरे फेरि भन्नुहोस् त?
हजुर, यो दैनिकी अनलाइन।
दैनिकी अनलाइनले जो न्युजहरू प्रकाशित गर्यो, जसलाई तपाईँले सूचनाको आधार बनाउनु भयो, यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर हजुर हजुर, दैनिकी र दैनिक होइन, यसले जसरी न्युज दिएको छ, रिसर्च गरेर दिएको छ र यसको खण्डन अहिलेसम्म यो हजारौंको संख्यामा सेयर भइसकेको छ।
यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
र यसको अब माधव प्रसाद तिवारीजी सम्पादक हुनुहुन्छ। मैले व्यक्तिगत रूपमा धेरै उहाँसँग त्यस्तो हिमचिम पनि छैन, सामान्य चिन्जान हो। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले फ्याक्टमा लेख्नुभयो कि के हो भन्दा उहाँले मैले पुरै 2 महिना लगाएर रिसर्च गरेर लेखेको छु, त्यसको विषयमा गगनजीले अहिलेसम्म पनि खण्डन गर्न सक्नुभएको छैन भनेर उहाँले भन्नुभएको छ।
ल ठिक छ, यहीँ रोकौँ तपाईँको कुराकानीलाई म यहीँ रोक्छु।
हजुर
तपाईँले जुन स्रोतलाई उद्धृत गर्दै तपाईँले यो आरोपहरू, प्रत्यारोपहरू र यथार्थहरू प्रस्तुत गर्नुभयो, यसको जिम्मा तपाईँले र त्यो सूचना स्रोतले लिनुपर्छ, यो त स्वीकार्नुहुन्छ।
हजुर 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 हजुर
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब भ्रष्टहरूका विरुद्ध एकीकृत रूपमा प्रस्तुत हुनुपर्छ भन्ने जनताको आवाज हो।
हजुर,
भ्रष्टाचार विरुद्धको मनोविज्ञान आजको नेपाली जनताको मनोविज्ञान हो। यो कुरालाई मनन गर्दै जाँदा जाँदै आम रूपमा जनताहरूलाई के भन्न चाहनुहुन्छ? मैले दुई खेप सोधिसकेँ क्या तपाईँलाई।
होइन, तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो। अहिले राष्ट्रिय स्वाधीनता नेपालको निम्ति प्रमुख मुद्दा हो। नेपालको जमिन मिचिँदाखेरि हामी शिरमा कफन बाँधेर हाम्रो जमिनको रक्षाको निम्ति हामी अमर सिंहका सन्ततिहरू मैदानमा ओर्लिनु पनि जरुरी छ। राष्ट्रिय स्वाधीनता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्ने, हाम्रो राष्ट्रिय सार्वभौम सत्तालाई बलियो बनाउने, विकास र समृद्धितर्फ माइलस्टोन कदमतर्फ अगाडि बढ्ने हाम्रो दायित्व हो। त्यसकारण यो प्रमुख दायित्व हो। दोस्रो कुरो, भ्रष्टाचार विरुद्ध हामी दरो खरो सती साल जस्तै भएर उभिनु जरुरी छ, आवाजलाई बुलन्द गर्नु जरुरी छ। Zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्न हामी मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ। तपाईँले यो जो मौका दिनुभयो, मैले आफ्ना कुराहरू राख्न पाएँ, म धन्य छु।
आदरणीय दर्शकवृन्द, आज हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। पछिल्लो समय आशा, भरोसा र सम्भावनाका आधारहरू मानिएका पक्ष प्रतिपक्षका युवा नेताहरूबीचको, नेपाली जनताबीचको आशंका, पक्ष र प्रतिपक्ष बीचले उठाएका प्रश्नका जवाफहरू, यी समग्र विषयहरूलाई प्रश्न गर्ने दायित्व उहाँहरूका बीचमा जिम्मा दिँदै सत्ता पक्षले लगाएका आरोप या प्रतिपक्षले उठाएका समस्याहरूको छिनोफानो उहाँहरूलाई जिम्मा दिँदै सुम्पिँदै मिडियाले उद्घाटित गर्ने जो दायित्व हो, हामीले घनीभूत रूपमा उद्घाटित गरेका छौँ। हाम्रो दायित्व विषयलाई उद्घाटित गर्ने हो। हामीले पर्याप्त विषयहरूलाई उद्घाटित गरेका छौँ। सत्यको नजिक पुग्ने र समृद्धि, विकास र आधारहरूलाई समृद्ध बनाउने कुरा राज्यको दायित्व हो। प्रश्नको जवाबदेहिता र यथार्थ घटनाक्रमहरूको विकासलाई समीक्षा गर्ने दायित्व आम नागरिकको पनि उत्तिकै दायित्व रहन्छ। हामीले मिडियाको भूमिका स्वतन्त्र रूपमा उपयोग गरेका छौँ। पित पत्रकारिताको हामी विरोध गर्छौँ, तर सत्य तथ्य र यथार्थ पस्किनु, सूचना र स्रोतका बारेमा जनता सुसूचित हुनु पहिलो प्राथमिकता हुन्छ सञ्चारकर्मीको। हामीले यी सबै विषयहरूलाई मनन गरेका छौँ र हामीले विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ। आज सत्ता निकट पार्टीका एकजना सदस्य र नेकपाका सशक्त युवा नेता पुण्य गौतमले उठाएका सवालहरू र प्रतिपक्षसँग जोडिएका प्रतिपक्षमाथिका आरोप प्रत्यारोप र यथार्थपरक कति सत्य हुन्, यी विषयहरूलाई प्रगल्ने जिम्मा सत्ता पक्ष र प्रतिपक्षका टाउकामा खन्याउँदै हामीले विषयलाई उद्घाटित गर्ने दायित्व निष्पक्ष रूपमा प्रस्तुत गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै कसैले आवरणमा एउटा खोल र रहस्यमा अर्कै तथ्य यस्तो कहिले नबनोस्। नेपाली जनता सूचना र यथार्थभन्दा टाढा रहेर कहिले पनि फरक किसिमका धारणाहरू बनाउन बाध्य गर्ने विगतका परिस्थितिहरू फेरि नदोहोरिउन्। जनताले सही सत्य र यथार्थ थाहा पाउने अधिकार सदैव स्वतन्त्र अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा स्थापित हुनुपर्छ। हामी यो चाहन्छौँ। पुण्यजी, एभरेस्ट टिभी मार्फत महत्त्वपूर्ण विषयहरूलाई उद्घाटित गर्नुभयो। सत्य तथ्य र यथार्थहरूबारे खोजबिन गर्ने हाम्रो अभियान जारी रहनेछ। तपाईँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म पनि एकदम आभारी छु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त, धेरै धेरै धन्यवाद, नमस्कार।